मैले फिल्म इन्डस्ट्री त लगभग भनेपछि 58 सालमा भेटेको भनेपछि मैले फिल्म इन्डस्ट्री त खोज्नलाई मात्र 3 वर्ष लाग्यो होला हौ। फिल्म इन्डस्ट्री चाहिँ कहाँ छ, यो फिल्म कहाँ बन्छ, फिल्म कसरी।
हजुर त यहीँको मान्छे होइन भने पहिल्यैदेखि त खासै टाढा त होइन नि त, जिल्ला भक्तपुर पर्छ हजुरको, तर भक्तपुर र काठमाडौँ त नजिकै हो।
भक्तपुर जिल्ला। यस्तो छ, मेरो घर भक्तपुर भयो भने फेरि म हुर्केको चाहिँ शङ्खमूलमा हो क्या।
अनि झन् शङ्खमूल यहीँ दिल्ली बजार, त्यहीँ फिल्महरू बन्ने बाग बजार, दिल्ली बजार, शङ्खमूल भनेको यहीँ होइन, बानेश्वरको उता।
बानेश्वर। अब
अनि त्यो हजुरलाई भनौँ, मैले भन्न खोजेको यदि नजिक सहरमा भएर पनि हजुरलाई 3 वर्ष लाग्यो चलचित्र क्षेत्रमा एउटा पकड
लाग्दैन त, कसरी थाहा हुन्छ त? अहिले कुनै कुनै अब हामी पो फिल्म इन्डस्ट्रीमा छ र पो इजी लाग्छ त होइन। मान्छे फिल्मभित्र मारेको देख्दा नि हामीलाई टेक्निक सबै थाहा छ र मारेको। अहिले पनि बच्चाहरूले, बुढी आमा बुवाहरूले आमा कस्तो साँच्चीकै मारेको होला है भन्नुहुन्छ नि त। त्यस्तै मलाई राजेश हमाल, दिलीप रायमाझी दाई भेट्नु मन लाग्यो, अब कहाँ गएर भेट्ने थाहै छैन। अनि यस्तो रहेछ क्या त्यो टाइममा चाहिँ के रहेछ भने, अब जस्तो अहिले थिएटरहरूमा आर्टिस्टहरू एक्टिङ सिक्न आएपछि चाहिँ फिल्म इन्डस्ट्रीमा टच हुँदै जाने रहेछ। त्यो टाइममा चाहिँ कल्चर हुन्थ्यो क्या।
त्यो चाहिँ थिए।
कल्चरमा कुनै न कुनै कल्चर, डान्स कल्चरमा जोइन भयो भने चाहिँ फिल्म इन्डस्ट्री भेट्न सजिलो रहेछ क्या।
ए अच्छा।
अनि मैले के गरेँ भने सोरठी कल्चर भेटाएँ कहाँ कहाँ थ्रोबाट। अनि त्यसपछि चाहिँ फिल्म इन्डस्ट्री त्यो कल्चरको माध्यमबाट फिल्म इन्डस्ट्री भेटेँ।
सहज।
नत्र त हामीले त यहाँ फिल्म इन्डस्ट्री त ल कुनै सहरबाट यहाँ कलाकार बन्न आयो, उहाँलाई राजेश हमाल भेट्नुभन्दा नि फिल्म इन्डस्ट्रीसँग भेट्नुमा इन्ट्रेस्ट हुन्छ नि त। अब राजेश दाईलाई भेटेर त फिल्म खेल्न पाइँदैन। अब तर फिल्म इन्डस्ट्री भेटेपछि चाहिँ साथीभाइ भइसकेपछि एज अ डिरेक्टर प्रड्युसर भेटेपछि चाहिँ फिल्म खेल्नलाई चाहिँ चान्स पाइन्छ नि त। अब मैले पनि नभेटेँ, अब कहाँ थाहै छैन क्या। सुटिङ त हुन्थ्यो शङ्खमूलमा, यति धेरै सुटिङ हुन्थ्यो कि त्यो सुटिङ त देखेँ। अब त्यो सुटिङ देखेर अब तिनीहरूको उहाँहरूको पछि पछि लागेर जाने कुरा भएन, कसले हिरो बनाउँछ नि थाहा थिएन, कसले कलाकार बनाउँथ्यो थाहा थिएन नि त।
त्यही त, हिरो बन्छु भनेर त्यत्रो यात्रा, त्यत्रो सपना देखेर आउनु भयो होइन दाइ? खास अब बन्नु पनि भयो कलाकार भन्यो, अघि भनिसक्नुभयो फिल्म त गरिरहेको छु भनेर, एउटा नाम पाएँ भने जस्तो कुरा गर्नुभयो, त्यसमै सन्तुष्ट छु भन्नुभयो, पाएको चिज त भन्नुभयो। ठ्याक्कै गुमाएको चिज चाहिँ के ठुलो चिज, मैले समय गुमाएँ जस्तो लाग्छ कि पैसा गुमाएँ जस्तो लाग्छ कि यता अल्झेर गुमाएको चिज चाहिँ के गुमाएँ जस्तो लाग्छ?
27-28 वर्ष त इन्डस्ट्रीमै गुमाएँ होइन। फिल्मभित्र छिरेकै 24 वर्ष भइसक्यो, फिल्म लाइनभित्रै छिरेको भनेपछि 27-28 वर्ष फिल्म इन्डस्ट्रीमा खोज्नदेखि खेल्यादेखि लिएर समय त यो 27-28 वर्ष त लाग्यो। अब गुमायो भन्नु कि लाग्यो भनौँ, अब यसरी लाग्यो। अनि अर्को कुरो मेरो अब जस्तो हजुरबुवाको सम्पत्ति बुवाको नाममा भयो, बुवाको सम्पत्ति मेरो नाममा हुनुभन्दा अगाडि मैले मेरो बुवाले त केही पनि सकाउनु भएन, मैले सकाएँ नि त, तर केही छैन।
रिग्रेट लाग्दैन मैले यसो गर्नुहुन्थेन, यसो गरेँ, बुवाले जोडेको सम्पत्ति मैले यसरी सकाएँ भन्ने त्यो रिग्रेट हुन्छ कि ठिक छ मेरो लागि थियो, इच्छा लागेको ठाउँमा लगानी गरेँ भन्ने के लाग्छ?
रिग्रेट त मलाई लाग्दैन, किनभने मैले वाहियात चिजमा खर्च गरेको भए रिग्रेट हुन्थ्यो होला। मैले मलाई लगानी गरेँ हो नि त होइन, मलाई लगानी गर्नु त पाउनु पऱ्यो नि त मैले, नत्र मलाई कसले हिरो बनाउनु त?
अच्छा, हो।
एउटा तामाङको छोरोलाई यत्रो त्यो टाइममा म हिरो बन्न आउने टाइममा कम्तीमा पनि 40देखि 45 लाख रुपियाँ लाग्थ्यो म हिरो बन्ने टाइममा। त्यो टाइममा चाहिँ निखिल दाई, विराज दाईहरू, राजेश दाईहरू गेस्ट एपिरेन्सहरू खेल्ने टाइमको फिल्म टाइममा थियो कि 62-63 सालतिर चाहिँ। अब त्यो टाइममा चाहिँ उहाँहरू एकदम पिक आवरमा हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ नर्मल राजेश दाई, विराज दाई, निखिल दाईमा एकजना जो भए पनि डिस्ट्रिब्युटरले पैसा दिइहाल्ने, बढीमा 40 लाखमा फिल्म बन्ने थियो। अब 40 लाख मलाई कसले लगानी गर्ने त? लगानी त गर्नु पऱ्यो, जानेर मात्र हुन्छ त। एक्टिङ आउँछ अरे, खतरा आउँछ अरे, हिरो बन्छु हिरोइन बन्छु भनेर त चान्सै छैन नि। पहिलो त ठाउँ भेट्नु पऱ्यो, दोस्रो ठाउँ भेटिसकेपछि नि आफूले काम देखाउनु पर्ने एउटा केही न केही माध्यम त हुनु पऱ्यो नि त। माध्यमै छैन। अनि नभएपछि चाहिँ मैले अब दुई चारवटा फिल्म खेलिसकेको थिएँ। त्यो मैले फिल्म बनाउने बेला म धीरेन शाक्य दाई, राजेश हमाल दाईहरूसँग खेलिसकेको थिएँ, अनुभव बटुलिसकेको थिएँ। लगभग 10 वर्षको एक्सपिरियन्स, इन्डस्ट्रीमा आएको 10 वर्षको एक्सपिरियन्स भइसकेको थियो। अब राजेश हमाल दाईसँग खेल्यो, राजेश दाईले नै क्रेडिट खाइदिने, धीरेन दाईसँग खेल्यो, धीरेन दाईले नै क्रेडिट खाइदिने, जयकिसन दाईसँग खेल्यो, जयकिसन दाईले नै क्रेडिट खाइदिने, होइन? अब त अलिक चिन्न पर्ने हिसाबले खेलौँ भनेर अब फिल्म सिल्म बनाउनु।
त्यही भएर नेप्टे बनाउनु भएको?
नेप्टेभन्दा अगाडि तोरी लौरी बनाएको।
तोरी लौरी।
त्यो फिल्मबाट पनि अब त्यो फिल्म त अब हिटै भएन, क्रेडिट कसले खायो भनौँ।